जेनजी आन्दोलन भइसके पश्चात बालेनको नेतृत्वमा नयाँ सरकार गठन भएको छ, चुनाव भयो, सरकार गठन भयो र सरकार गठन हुने क्रममा गृहमन्त्रीमा सुधन गुरुङ सिफारिस भयो र अहिले गृहमन्त्री आफ्नो पदमा बहाल रहिरहेको अवस्था छ। र यसै सन्दर्भमा गृहमन्त्रीले आफू गृहमन्त्रीको शपथ खाइसकेपछि रातारात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दै एउटा महत्त्वपूर्ण कदमहरू चालेको अवस्था थियो र जुन कार्यलाई सम्पूर्ण नेपालीहरूले समर्थन पनि दिएको अवस्था थियो। र त्यो सँगसँगै विभिन्न व्यक्तिहरू पक्राउ परे, विभिन्न काण्डमा फँसेका व्यक्तिहरू पक्राउ परे, ती काण्डहरूमाथि छानबिन पनि हुँदै गयो र अदालतले विभिन्न बहाना बनाएर पक्राउ गरिराख्नु नपर्ने भनेर हाजिरी जमानीमा रिहा गरेको अवस्था पनि छ। र त्यस्तै सन्दर्भमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुधन गुरुङले आफ्नो सम्पत्ति विवरण पेश गर्दै गर्दा उनको सम्पत्ति देखेर सज्जन सर्वसाधारणहरूमा एउटा विरोधको लहर पनि चल्यो, विरोध पनि भयो। र पछिल्लो समयमा उनी विशेष गरेर अर्को के कारणले आलोचित भयो भने दीपक भट्ट बिचौलिया जुन आपराधिक गिरोहसँग सम्बन्ध राख्छन् ती व्यक्तिसँगको साइनो उनीसँग जोडिएपछि उनी झन विवादमा फसेको अवस्था छ र उनी यो विवादमा फस्दै गर्दा अब उनी कसरी उम्किन्छन्, कसरी स्पष्टीकरण दिन्छन् र अहिलेसम्म दिएका स्पष्टीकरणहरू पनि चित्त बुझ्दो छैन। सेलेक्टिभ जवाफहरू दिएका छन्, सेलेक्टिभ स्पष्टीकरण दिएका छन्, तर उनले दिएको स्पष्टीकरण उनले पेश गरेका ती डाटाहरूमा मेल खाएको अवस्था छैन। र यसले अब पुनः सुधन गुरुङलाई राजनीतिबाट अर्थात् गृहमन्त्रीबाट राजीनामा दिन सक्ने सम्भावनाहरूलाई पनि इङ्गित गरिरहेको छ। र यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कुनै पनि किसिमको जवाब, कुनै पनि किसिमको तर्कहरू अहिलेसम्म प्रस्तुत भइसकेको छैन यो भिडियो बनाउँदासम्म। र राष्ट्रिय स्वतन्त्र पार्टी पनि गृहमन्त्री सुधन गुरुङको यस विषयवस्तुमा रहेर कुनै पनि उत्तरहरू नआउनु, कुनै पनि टीका टिप्पणीहरू नगरिनुलाई एउटा बडो रोचकताका साथ जनसर्वसाधारणहरूले हेरेका छन्। विशेष गरेर दीपक श्रेष्ठसँग उनको 52 लाख सेयर पार्टनरसिपमा इन्सुरेन्स कम्पनीमा लगानी रहेको भन्ने कुरा आएको थियो, विशेष गरेर प्रमोटर सेयर। र उनी यस अगाडि पनि विभिन्न बहानामा विवादित भएका थिए, चाहे त्यो पानी बाँड्ने बहानामा होस्, चाहे त्यो हामी नेपाल र त्योसँग सम्बन्धित रकमको जोहो सम्बन्धमा होस्, चाहे विभिन्न कुराहरूमा होस्, सुधन गुरुङलाई यहाँ प्रत्येक जस्तो विवादमा ल्याइएको छ र विवादमा आएका छन् भने हुन त हावा नचल्दासम्म, हुरी नचल्दासम्म पात हल्लिँदैन भन्ने एउटा उखान पनि छ, या त्यही भएको हुनसक्छ। एकापट्टि सुधन गुरुङको बुवाले जे जे गरेको छ सुधन गुरुङ आफैले कमाएर गरेको छ भन्नु र अर्कातर्फ सुधन गुरुङले यो बाबुबाजेको सम्पत्ति हो भनेर कुनै बेला टिप्पणी गर्नुले पनि अर्को रोचकता यसमा थपेको छ। र त्यो जसको कारणले गर्दा सुधन गुरुङमाथि शङ्का गर्ने प्रशस्त बाटाहरू हामीलाई प्राप्त भएको अवस्था छ। र सुधन गुरुङले अब ढिला नगरिकन गृहमन्त्रीबाट राजीनामा दिएर आफ्नो सम्पत्ति आफै छानबिन गर्नका लागि सरकारलाई प्रोत्साहित गर्नुपर्ने स्थिति देखिएको छ। सम्पत्ति कमाउनु अपराध होइन, सम्पत्ति कमाउनु अपराध होइन, सेयरमा लगानी गर्नु अपराध होइन, तर त्यो सम्पत्ति र सेयरमा लगानी गरिएको पैसा कहाँबाट आएको छ, त्यो पैसाको स्रोत के हो, लिगल इनलिगल, एनजिओ चलाएर त्यत्रो पैसा कहाँबाट आयो, त्यसको डाटा त दिनुपर्ने हो नि, होइन र साथीहरू? के कसो तपाईँ के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँहरूको युट्युब नोटिफिकेसन बारमा यस च्यानलबाट राखिएका ती तमाम विभिन्न भिडियोहरूको जानकारी तपाईँहरूलाई सर्वप्रथम प्राप्त हुनेछ।